नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानल दिपेन्द्र डाँगी अफिसियलमा हजुरहरूलाई स्वागत छ। अहिले हामी यो रुकुम झुल्नेटादेखि रोल्पा गङ्गादेव गाउँपालिका वडा नम्बर 6 मा पर्ने जो बुद्धि विकास महावि स्कुल रहेको छ, बुद्धि विकास महावि तथा थप प्राविधिक विद्यालय गङ्गादेव 6 रातामाटा रोल्पा विद्यालयको ठेगाना जो रहेको छ, हामी त्यहाँसम्मको यात्रा तय गर्दैछौँ। हामी अगाडि बढिरहेका छौँ। अहिले हामी यो रुकुम यो झुल्नेटादेखि अगाडि खौला हुँदै यो माथि राँगामारी भन्ने ठाउँबाट बस अगाडि बढिरहेको छ। पारी देख्न सक्नुहुन्छ तपाईँहरू। यो बस दाङ तुलसीपुर हुँदै तुलसीपुरबाट सल्यान थारमारे खौला हुँदै यो अगाडि रोल्पाको गङ्गादेव गाउँपालिका वडा नम्बर 4 डलसिंगे बजारसम्म पुग्ने गर्छ। यसले यात्रुहरूलाई सेवा दिइरहेको छ। बाटोको अवस्था पनि अहिले राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी नपरेको हुनाले अहिले एकदमै ठिक छ, मौसम राम्रो रहेको छ। र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ बस अगाडि बढिसकेको छ भने यो वरपर यो काठ बोकेको मान्छे दार बोकिरहेको पनि देख्न सक्नुहुन्छ। किनभने यहाँनिर अब एउटा घर पनि बनिरहेको छ। यो सँगसँगै अब हामी यहाँबाट चाहिँ अगाडि बढिरहेका छौँ। अब अगाडि बढ्ने तयारीको क्रममा चाहिँ हामी रहेका छौँ भने यहाँनिर यो दृश्य एकपटक तपाईँहरू देख्न सक्नुहुन्छ। यो रुकुम झुल्नेटाको दृश्य हो, झुल्नेटा बजारको दृश्य हो। यो देख्न सक्नुहुन्छ एकदमै मौसम एकदम सफा रहेको छ। यो घर यहाँनिर बनिरहेको छ, बाटामै यो चाहिँ घर बनाएको यो दृश्य पनि तपाईँहरू देख्न सक्नुहुन्छ। भने हाम्रो गणेश ओली सर जो यो विद्यालयको स्टाफ पनि हुनुहुन्छ, उहाँ पनि आइसक्नुभयो। उहाँलाई हामीले पर्खिरहेका थियौँ र अब हामी उहाँ आइसकेपछि यहाँबाट अगाडि बढ्ने क्रममा अब हामी यहाँबाट सँगसँगै अगाडि बढ्छौँ। क्यामराम्यानमा हुनुहुन्छ दिपक केसी सर भने अगाडि गणेश ओली सर हिँडिरहनु भएको छ र मैले बाइक चलाइरहेको छु। भने यो प्राकृतिक दृश्य, यो मनोरम दृश्य, यो आकर्षकता, यो सुन्दरता, यो वातावरण तपाईँ देख्न सक्नुहुन्छ। यो अहिले हामी यात्रा गर्ने क्रममा यो जङ्गलको बाटो परेको छ र यहाँनिर चाहिँ घर बनाउने जो हामी घर देखाएका थियौँ योभन्दा अगाडि, त्यहीँनिर त्यो घरको लागि यहाँ काठहरू तयार गरिँदैछ, यो काठहरू बनाइँदैछ। यो पनि तपाईँहरू देख्न सक्नुहुन्छ। भने अब हामी यहाँबाट अगाडि बढिसकेका छौँ। अगाडि सर हिँडिरहनु भएको छ भने पछाडिबाट हामी हिँडिरहेका छौँ र यो दृश्य, यो वातावरण तपाईँ देख्न सक्नुहुन्छ। पहिले यो ठाउँ एकदमै दूरदराज, एकदमै अप्ठ्यारो बाटो, बाइक हिँड्न पनि गाह्रो हुने एउटा गोरेटो बाटोको रूपमा थियो अरे हामीले सुनेअनुसार। भने अहिले यो ठुला ठुला बसहरू हिँड्ने बाटोको रूपमा विकसित भएको छ। यो विकासले छलाङ मारेको छ। यहाँ यो बाटोको अवस्था एकदमै राम्रो छ। अहिले बर्खाको सिजन पनि सुरु भइसकेको छैन, त्यस कारणले थोरै तिना खाल्डाहरू पानी जम्मा भए तापनि समग्रमा बाटो राम्रो छ। यो प्राकृतिक दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै मनमोहक छ, आकर्षक छ, सुन्दर छ, राम्रो छ, हरियाली देख्न सक्नुहुन्छ। असाध्यै राम्रो यो आकर्षकता, यो सुन्दर सफा मौसममा यो जुन दृश्य देखिराखेको छ, यो दृश्य हेर्नलाई चाहिँ रमणीय देखिने भएको हुनाले यो भिडियो बनाउन गइरहेको छु म। तपाईँहरू हेरेर साथ दिन सक्नुहुन्छ। यहाँनिर अलिकति समस्या देखिएको छ, यहाँनिर अलिकति पानी जम्ने भएको हुनाले यहाँबाट पनि हामी अगाडि बढिसकेका छौँ। देख्न सक्नुहुन्छ यो वातावरण। यहाँनिर अब नानीहरू यात्रा गर्ने क्रममा, आवत जावत गर्ने क्रममा पैदल यात्रा गर्ने पनि सङ्ख्या चाहिँ ठुलो मात्रामा हुने गर्छ। भने अब हामी अगाडि बढिरहेका छौँ। हामी बिस्तारै अब यो बाटो क्रस गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ विद्यालयसम्म पुग्नको लागि। हाम्रो झुल्नेटा, रुकुम झुल्नेटादेखि विद्यालय गङ्गादेव गाउँपालिका वडा नम्बर 6 रातामाटा रोल्पामा पर्ने जुन विद्यालय छ त्यहाँसम्मको जुन यात्रा छ त्यसको लागि हामी अगाडि बढिरहेका छौँ। र यहाँनिर सुकिदह भन्ने ठाउँमा हामी आइपुगेका छौँ। थोरै यहाँनिर चाहिँ दहको रूपमा विकसित भएको र दह थियो भन्ने चाहिँ हामी सुनेका थियौँ। र यो सुकिदह भन्ने ठाउँबाट बिस्तारै हामी अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ प्राकृतिक वातावरण, यो वरपरको जुन दृश्य छ यहाँनिर अब गाई बस्तुहरू वस्तुभाउ चराउनको लागि पनि घाँस पर्याप्त मात्रामा देख्न सकिन्छ। राम्रो हरियाली वातावरण अनि घाँसहरू पलाएको, पालुवा नयाँ पालुवा फेरेको हामी देख्न सक्छौँ भने हामी थोरै उकालो चढिरहेका छौँ। तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिपेन्द्र डाङ्गी अफिसियल युट्युब च्यानलबाट यो आउने गर्छ। अन्तिमसम्म हजुरहरूले हेरेर साथ दिनुहोला। यही क्रममा हामी अगाडि बढ्ने क्रममा बाटोको दृश्य एकदमै आकर्षक, एकदमै सुन्दर, बाटोको अवस्था नाजुक नभएको यो अवस्था तपाईँ देख्न सक्नुहुन्छ भने घाम लागिरहेको छ, थोरै बादल भए तापनि दृश्य टाढा टाढासम्मको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै हरियाली वातावरण छ, मनमोहक दृश्य छ। यहाँको यो जुन प्राकृतिक सौन्दर्यताले भरिपूर्ण जुन वातावरण हो यो एकदमै सुन्दरता छ, आकर्षकता छ। यहाँ चाहिँ रमाउने, वरपर यो वन जङ्गलमा अटिएर फोटो खिचाउने यो दृश्यहरू, टाढा टाढाका हिमाल, लेक, चुचुराहरू पनि यहाँबाट चाहिँ आउने गर्दछ, देख्न सकिन्छ। त्यसकारणले यहाँबाट जस्तो रुकुमको सिस्ने हिमाल पनि हामी देख्न सक्छौँ। किनभने यो दृश्य हामी एकदमै डाँडाबाट एकदमै माथि माथि हिँडिराखेको हुनाले यो बाटोबाट हामीले दृश्य देख्न सक्छौँ। टाढा टाढाका चाहिँ लेकका चुचुराहरू देख्न सक्छौँ, हरियाली चुचुराहरू जो अहिले नयाँ पालुवा फेरेको छ, नयाँ चुचुराहरू छ, यसलाई हामीले देख्न सक्छौँ। तपाईँहरूले हेरेर अहिलेसम्म अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। यसै गरी फेरि फेरि पनि तपाईँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। यो युट्युब च्यानलमा यस्तै यस्तै भ्लगहरू आउने गर्छन्, तपाईँहरू हेरेर साथ दिनुहोला। किनभने यो युट्युब च्यानल तपाईँहरूले हेरेर साथ दिएर यसबाट भरपुर मनोरञ्जन लिनुहोला। यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै हरियाली छ वातावरण, एकदमै राम्रो। यहाँनिरको जुन दृश्य छ एकदमै मनमोहक छ। किनभने यो वातावरण जुन हरियाली छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यहाँका पशुपन्छीहरू जो रहने गर्छन्, एकदमै यो वातावरण उनीहरूको लागि एकदमै सुविधामय छ, आकर्षक छ। त्यसकारणले यहाँ यो वातावरणबाट, यो वन जङ्गलबाट सम्पूर्ण पशु प्राणीहरूले आफ्नो आहारा खेर्ने काम, खाने काम र बस्ने सुविधाको लागि यो एकदमै राम्रो मानिन्छ। चारैतिर वन जङ्गलले घेरेको छ। एकदमै यहाँनिर हेर्नुहुन्छ भने यो ठाउँ, यो मोडहरू पनि, सानोतिनो मोडहरू पनि छ। यहाँबाट चाहिँ हामी अगाडि बढ्ने क्रममा छौँ। अगाडि बढ्दै गर्दा यहाँको यो वन जङ्गलमा पाइने विभिन्न किसिमका रुख बिरुवाहरू जो हामी साना साना बुट्यानहरू पनि हामी देख्ने गर्छौँ। यहाँनिर ठुला ठुला रुखहरू पनि देख्ने गर्छौँ। सबै जति पनि छ एकदमै हरियाली, एकदम जति वर्णन गरे पनि यो चाहिँ एकदम कम हुने गर्छ। किनभने त्यति आकर्षक छ, त्यति सुन्दर छ प्राकृतिक वातावरण। यो प्रकृतिले दिएको जुन then छ यो एकदमै महत्त्वपूर्ण, हेर्न लायक छ। थोरै थोरै बादल देखिए तापनि आजको मौसम एकदमै सफा भएको हुनाले सबै कुराहरू तपाईँहरूलाई हामी फेरि पनि देखाउनेछौँ र अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भ्लगहरू हेर्नलाई तपाईँहरू फेरि फेरि पनि जोडिनुहोला। यो अन्तिमसम्म हेरेर साथ दिएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो दृश्य देख्न सक्नुहुन्छ, एकदमै आकर्षक छ, हरियाली छ, यो वातावरण रमाइलो छ र अन्तिमसम्म हेरेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। यो चाहिँ हामी अब यहाँदेखि अगाडि बढ्छौँ। गणेश सर, के कसो के छ हजुर भन्नुहोस् है, फेरि नयाँ के छ?